गते एउटा भित्ते पात्रको एउटा गते मात्र नभइकन जनताले जितेको दिन हो। त्यसैले पनि आजको दिन एकदमै विशेष दिन छ। आजको दिन जनताले जितेको दिन, निरङ्कुशताले हारेको दिन। त्यसैले हामी यो दिन मनाउन गइरहेका छौँ उत्सवका रूपमा। आज त्यो दिन हो, त्यो दिनले जसले हामीलाई स्वतन्त्रता, समानता र को अधिकारको ग्यारेन्टीको सुनिश्चितता गरेको थियो। त्यसैले आजको दिनलाई हामीले भव्य समारोहका बीचमा मनाउन गइराखेका छौँ। आजको त्यो दिन हो, आजकै दिनको जगमा टेकेर आज कर्णालीको एउटा गाउँमा जन्मिएको, कर्णालीको एउटा सामान्य परिवारमा जन्मिए हुर्किएको एउटा जनजातिको छोरो तपाईँहरू माझ अगाडि उभिएर बोल्न सक्षम भएको छ आजको दिनले गर्दा। यस परिवर्तनका लागि हाम्रा लाखौँ नेपालीहरूको जनताको सङ्घर्ष, बलिदानी र आँसु समेटिएको छ। सानो दुःखले आजको यो दिन आएको होइन। हजारौँ युवाको बलिदानीका कारण आज यो दिन हामीले देखिराखेका छौँ। यस परिवर्तनमा लाखौँ नेपालीहरूले बलिदानी दिनुभएको छ। हजारौँ युवाहरूले देश परिवर्तनका निम्ति आफ्नो जीवन आहुति दिएका छन्। उनीहरूको सपना थियो हामीले शान्ति, समानता, समृद्धि र समावेशिताको नेपाल, आज हामीले त्यो नेपाल पाएका छौँ। गणतन्त्रले समावेशिताको नेपाल हामीलाई उपहार दिएको छ। आज हामीले गणतन्त्र जस्तो एउटा फुल उपहार पाएका छौँ र यो फुललाई संरक्षण गर्ने जिम्मेवारी अब हामी युवाहरूको काँधमा छ। युवा भविष्यको कर्णधार मात्र नभइकन वर्तमानको हिस्सेदार र साझेदार पनि हो। यति भन्दै गर्दा हाम्रा युवा साथीहरू नेपालमा केही हुँदै हुँदैन, नेपालमा बसेर केही गर्नै सकिँदैन, नेपालमा बसेर अब हाम्रो जीविकोपार्जन गाह्रो छ भन्दै विदेशीने लहर बढिराखेको एउटा विडम्बना परिस्थिति हामी देखिराखेका छौँ। त्यसैले अबका हामी युवाहरू, अब हाम्रो युवाको काँधमा आजसम्म कसैको उपनिवेशमा नपरेको हाम्रो राष्ट्र सबै युवा विदेशिँदै गर्दाखेरि हामी वीर गोर्खाली, हाम्रो वीरताले, हाम्रा वीर पुर्खाहरूले कोरेको त्यो वीरताको गाथा हामी संरक्षण गर्न सक्ने कि नसक्ने, हामीले त्यो गाथालाई जोगाएर राख्न सक्ने कि नसक्ने, त्यो प्रश्न अब हामी युवाहरूको माझमा छ। आज म कर्णालीको आवाज लिएर यहाँ प्रस्तुत भएको छु। त्यो आवाज जुन कहिलेकाहीँ सुस्त सुनिन्छ तर गहिरो छ, त्यो आवाज जुन शान्त देखिन्छ तर अडानमा बलियो छ। तपाईँहरूलाई लाग्न सक्छ कर्णाली भन्न बित्तिकै तपाईँहरू झट्ट के सम्झिनुहुन्छ? त्यही भौगोलिक विकटता, त्यही उकालो ओह्रालो, त्यही भोकमारी, त्यही अभाव, त्यही दुःख कष्ट हो, त्यही सम्झिनुहुन्छ। हो, यी कुराहरू सत्य हुन्, तर कठिनाइको कारणबाट उब्जिएको एउटा उर्वर भूमि पनि कर्णाली हो। त्यस कठिनाइको काँधबाट उब्जिएको साहस पनि कर्णाली हो। यो सन्देश म यहाँबाट दिन चाहन्छु। जहाँ सन्देश बोकेको खोला गर्जन्छ कर्णालीमा, जहाँ सपना बोकेका हिमालहरू टक्क हटिएका छन्, जहाँ जसले देशलाई केवल पीडा होइन सम्भावनाको सन्देश पनि दिइराखेको छ, त्यो कर्णालीको आवाज म यहाँ बोल्दैछु। यति भनिरहँदै गर्दाखेरि आज हामीले यही दिनले गर्दाखेरि पढ्न पाएका छौँ, लेख्न पाएका छौँ, हामीले आफ्नो अक्षर चिन्न पाएका छौँ, हामीले चाहेको कुरा अध्ययन गर्न पाएका छौँ। यो कुरा सत्य हो, पढेर लेखेर मात्र त्यसको मुहार फेर्न सकिन्छ। यति भन्दै गर्दाखेरि हिजोका हाम्रा पुस्ताहरूले पढ्न पाउँदैनथे, पढ्नकै निम्ति सङ्घर्ष गर्नुपर्ने एउटा त्यो युग थियो। पढ्नका निम्ति जति सङ्घर्ष गरे त्यो सङ्घर्षको उपभोग अहिले हामीले गरिराखेका छौँ। तर अबका हामी युवा जुन सङ्घर्षको उपभोग गर्दैमा समाप्त हुने कि त आगामी पुस्ताले खोजेको अबको सिचुएसनमा आवाज उठाउने भन्ने प्रश्न हामीहरूमा आज खडा भएको छ। युवा विद्यार्थी साथीहरू, पढेर अबको हाम्रो आवाज भनेको पढेर केही हुँदैन भनेर विदेशी लागेका युवाहरूलाई रोक्न अब हामीले हाम्रो पाठ्यक्रम जीवन उपयोगी र व्यावहारिक बनाउनेतिर लाग्नुपर्दछ। जुम्लाको मार्सी उत्पादन र बजारीकरणको ज्ञान बाँड्ने पाठ्यक्रम अब हामीले खोज्नुपर्दछ। सल्यानको अदुवा संसारमा बेच्ने बुद्धि अब हामीले पाठ्यक्रममा खोज्नुपर्दछ। यति मात्र कहाँ हो र, हाम्रो कर्णालीकै सन्दर्भमा कुरा गर्ने हो भने यासा गुम्बा शिलाजित सिलपुटी मुर जस्ता जडीबुटीबाट के कस्ता औषधिहरू बनाउन सकिन्छ र विश्व बजारमा यसलाई कसरी बेचेर आर्थिक समृद्धि, कर्णालीको समृद्धिमा जोड्न सकिन्छ भन्ने कुराको ज्ञान दिने शैक्षिक पाठ्यक्रम अब हामीले खोज्नुपर्दछ। यति मात्र होइन, प्रविधिसँग हामी युवाहरू एकदमै नजिक छौँ।
हिजोको त्यो युग रेडियोमा भर पर्नुपर्ने युग छैन। अहिले हामी सामाजिक सञ्जालको युगमा छौँ, डिजिटल मार्केटिङको युगमा छौँ। त्यसैले पनि कर्णालीको सन्दर्भमा हामीले के पाएका छैनौँ? नेचुरल हरेक कुराहरू पाएका छौँ। प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, तर हामीले उपभोग गर्न सकिराखेका छैनौँ। हामीसँग रारा छ, हामीसँग सेपसोकुण्डो छ, हामीसँग कुपिण्डे छ, हामीसँग खैराबाङ छ, हामीसँग तीन छहरे झरना छ। यस्ता अधिकांश पर्यटकीय क्षेत्रहरूलाई हामीले विश्व सामु चिनाउन सक्नुपर्दछ र टुरिज्मको सेक्टरबाट आर्थिक समृद्धि गरेर कर्णालीको जीवनस्तर सँगसँगै नेपालको जनस्तरमा हामी युवाले एउटा उल्लेखनीय भूमिका खेल्नुपर्दछ। अनि अवसरले हामीलाई आफै खोज्नेछ। विदेशीका युवाहरू नेपाल फर्किनुहुनेछ र नेपालमै आफ्नो जीविकोपार्जन गर्न सक्षम हुनुहुनेछ। यस्तो खालको पाठ्यक्रम अब हामीले खोज्नु पर्दछ। अनि बल्ल हामीले हाम्रा पुस्ताहरूले हामीले देखेको सपना उपभोग गर्न पाउनेछन्। कर्णालीका युवाहरू केवल गाउँ छोड्ने मात्र होइन, गाउँ बनाउने सपना देख्नेछन्। सिपमूलक शिक्षा र प्रविधिमय प्रणाली ल्याएर युवाले उद्यममा, नवपरिवर्तनमा, नेतृत्वमा पाइला चाल्नेछन्। अनि बन्नेछ सुखी नेपाली र समृद्ध नेपाल। अनि साकार हुनेछ हामी सम्पूर्ण युवाहरूको सपना, अनि साकार हुनेछ हामी नेपालीहरूको सपना। यति भन्दै गर्दा कर्णालीमा सबै फलिफाप छ, सबै पुगेको छ, सबै ठिक छ, सबै सन्तुष्ट छ भन्ने चाहिँ होइन। कर्णालीमा थुप्रै देखेका सपनाहरू पुरा गर्न बाँकी छ, थुप्रै सपनाहरू हामीले पुरा गर्नुपर्ने छ र यी सपनाहरू पुरा गर्नका निमित्त हामी युवाहरू एकजुट भएर लाग्नेछौँ। मैले अन्त्यमा धेरै भन्न चाहिनँ। हामी युवा मिलेर अघि बढ्यौँ भने हाम्रो कर्णाली पनि बदलिनेछ। कर्णाली बदलिए सँगसँगै नेपाल बदलिनेछ र हामीलाई पछाडि परेको भन्नु होइन, हामी कर्णाली बासिन्दाहरू पछाडि परेको भन्ने छैनौँ। हामी युवाहरू मिलेर अगाडि ल्याउने अवसर खोज्नु छ। हामी केवल माग्ने होइन, सँगै अवसर सिर्जना गर्ने सपना देख्न चाहन्छौँ। हाम्रोतिर एउटा उखान छ, बाँच्नेलाई बाँझो डाँडा पनि हरियाली देखिन्छ अरे। हामी बाँच्छौँ, सङ्घर्ष गर्छौँ र कर्णालीको भविष्य हरियाली बनाउँछौँ। यति भन्दै कर्णालीका कुरा यही बिटमा हामी अनुमति चाहन्छु। धन्यवाद।
कर्णालीको सिङ्गो आवाज बोकेर आउनुभएकोमा धेरै धेरै धन्यवाद विशाल पुन मगरज्यूलाई। सम्भव छ परिवर्तन र हाम्रै समयमा सम्भव छ। यति भन्दै म अब भने अर्को वक्तालाई स्टेजमा निम्त्याउन चाहन्छु। Let's welcome on the stage Shivraj नगरपालिकाकी उपप्रमुख शिवकुमारी थारूज्यू। शिवकुमारी थारूज्यू।
आज यस लोकतन्त्र दिवसको अवसरमा युवा महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण युवा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि तराई दक्षिण तराईसम्मका सम्पूर्ण युवा कमरेडहरूमा हार्दिक अभिवादन सहित लाल सलाम गर्न चाहन्छु। हामीले यहाँ उपस्थिति देखिरहँदाखेरि नेपालमा यो गणतन्त्र स्थापना भएको एक दशक बितिसक्दा पनि यहाँ हामी सम्पूर्ण युवाहरूले गणतन्त्र रक्षाको लागि हामी उपस्थित भएका छौँ। हामी यो संविधान पल्टाएर हेर्दाखेरि, इतिहास बुझ्दाखेरि 2062-63 को जनआन्दोलनपछि गणतन्त्र स्थापना भयो। त्यो ऐतिहासिक जनआन्दोलनमा हामी जस्ता लाखौँ नेपालीहरू आफ्ना त्याग, बलिदान, सङ्घर्ष र चुनौतीपूर्णले ल्याएको यो गणतन्त्र हामीले कसरी त्यो दिन बिर्सिन सक्छौँ साथीहरू? त्यस कारणले पनि हामी यो गणतन्त्र रक्षाका लागि हामी सम्पूर्ण युवाहरू एक जमात भएर हामी अगाडि बढ्न सक्नुपर्छ। यो गणतन्त्र व्यवस्था भएअनुसार समावेशी, समानुपातिक समावेशी व्यवस्था भएअनुसार हामी सम्पूर्ण महिला, दलित, केन्द्रदेखि स्थानीय तहसम्म सम्पूर्ण समुदाय वर्गका, पिछडिए वर्गकाले प्रतिनिधित्व जनाउन पाएका छौँ। साथीहरू, यो गणतन्त्र व्यवस्थाले नै सबै समुदायको हरेक तह तबकामा रहेका सम्पूर्ण समुदायको सजिलै पहुँच स्थापित गरेको छ। र आज हामी यो गणतन्त्रकै कारण हामी सम्पूर्ण महिलाहरू, म जस्ता हजारौं महिलाहरू स्थानीय तहदेखि केन्द्रसम्म मेयर, उपमेयर, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, विधायक, सांसद, मन्त्री, राष्ट्रपतिसम्म पुग्नुभयो। त्यो हाम्रो लागि गर्वको कुरो हो। र हामी सम्पूर्ण युवाहरू यहाँ मलाई लाग्छ यो गणतन्त्रभन्दा पहिले राजतन्त्र थियो, जुन हामी सम्पूर्णले केही फर्किएर हेरौँ। आज यो देश हाम्रो नेपाल विकासको गति लिइरहँदाखेरि यहाँ यो विकास देख्न नसक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू गणतन्त्रमाथि प्रहार गरिराखेका छन्। हामी सम्पूर्ण युवा जमातहरू त्यस्ता गलत तत्त्वहरूलाई, षड्यन्त्रकारीहरूलाई हामीले पूर्ण रूपले समाप्त पार्दै हामी अघि बढ्नुपर्छ साथीहरू। र आज यहाँ समता र समानता र समतामूलक समाज निर्माणको लागि यो गणतान्त्रिक व्यवस्थाले विभिन्न विकासमा सबै पिछडिए वर्गका समुदायको पहुँचमा टेवा पुगेको छ। साथीहरू, सम्पूर्ण युवा साथीहरू यहाँ जति पनि उपस्थित हुनुभएको छ, हामी कहिले पनि त्यो दिन नबिर्सौँ। आज एकदमै सङ्घर्षपूर्वले ल्याएको यो गणतन्त्र हामी रक्षाको लागि र जनताको आवाज थप बुलन्द गर्नको लागि हामी सम्पूर्ण एकजुट भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू राख्न नचाहँदै कार्य समयको अभावले यहाँ जति पनि युवा साथीहरू उपस्थित हुनुभएको छ, आज यस युवा महोत्सव कार्यक्रममा मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै र यो गणतन्त्र ल्याउनका निम्ति आफ्ना बलिदान दिने लाखौं नेपालीहरू शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आज कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। जय युवा।